म यसरी आएको देखाउन चाहन्थेँ, युट्युबमा भ्लग राखेँ। गल्ती के भयो त भन्दाखेरि मैले यो रिप्लाई पाएँ। त्यसको बदला सधैँभरि म र हुँदिनँ नि त, सधैँभरि म र मात्रै भनाइ पाने घरभित्र म, किनभने यसमा चाहिँ कसैलाई पनि हजुरहरूलाई म न्यायालय होइन प्रष्टीकरण दिन्न, तर मलाई माया गर्ने ओइलुसरको लागि मात्रै हो यो प्रष्टीकरण। हजुर दुखी नहुनुहोला, म न्यायालयमा गइसकेको छु, कुनै ठुलो इस्यु छैन। मैले मात्र न्यायालयलाई मैले ढोका किन ढकढक्याएको छु, यदि मैले बिहे गरेको छ भने बिहे गरेर जिम्मा लगाइदिनुहोस्, मलाई यतिवटा हस्बेन्डको ट्याग दियो श्रीमान समाजमा भनेर म यसरी मात्रै गएको छु है। अनि मलाई यो यो व्यक्तिले यो यो कुरा भन्यो भने प्रुफसहित मात्रै गएको छु है। मैले पेनड्राइभ पनि दिएको छु न्यायालयलाई, अरू केही पनि गरेको छैन यसमा। बोले पनि सही छैन, नबोलेर त म न्यायालय त भएको हो नि त। तपाईँहरूले मलाई दुई जिब्रे भन्नुभएको दिनको केस हो यो भनेको, आजको होइन नि। किनकि भोइस रेकर्डहरू, भोइस क्लिपहरू टेस्ट हुँदासम्म धेरै टाइम लाग्छ न्यायालयमा चाहिँ। सुन्नुहोस् है, पहिलो कुरा मेरो कुरा के सुन्नुहोस् भने मैले बिना काममा ब्लेम लाएर न्यायालयले मेरो दर्ता हुँदैन, पहिलो कुरा। मेरो जिन्दगी म जिउन चाहन्छु, तर मलाई सधैँभरि समाजले थुक्ने जिन्दगी जिएको होइन नि त। थुके 60 सालदेखि थुकाएर कति दिन जिउने म भन्नुहोस् त। न मैले कसैलाई केही ब्लेम लगाएको छु, न कसैलाई केही भनेको छु, मात्र यदि म र हो भने र नै देखाइदिए सरकार, कुन चाहिँ र हो, म चाहिँ मेरो कुन क्वालिटी हो सरकार, म महिला भएर जिउन नपाउने भएपछि यदि श्रीमान छ भने श्रीमान देखाइदिए, जिम्मा लगाइदिए सरकार, नत्र म ब्लेम किन सहने भनेर मैले चाहिँ कानुनमा ढोका ढकढ्याएको यति हो कुरा। अरू त्यसमा हजुरहरूले केही पनि पाउनुहुन्न। मलाई कसैले पालेन, मैले खान पाइनँ, लाउन पाइनँ भन्ने कुरै छैन। मैले बस्ने ठाउँमा पनि प्रश्न पाएँ, समाजमा पनि प्रश्न पाएँ, सोसियल मिडियामा जाँदा पनि प्रश्न पाएँ, म के गरौँ सरकार भनेर बसेको महिला हो म चाहिँ, यति हो। अनि रह्यो कुरा 4 तारिकको कुरामा चाहिँ यो कुरा मैले क्लियर गर्नुपर्छ मेरो टिकटक फ्यामिलीलाई। मेरो मोबाइलमा कसले क्याप्सन लेख्यो मैले रेकर्ड राखेको छु, कुन फोटो कसले अपलोड गर्ने भयो मैले रेकर्ड राखेको छु, कुन गीत कसले के गर्यो मैले रेकर्ड राखेको छु। मलाई अरू बोल्नु छैन, म न्यायालयको ढोकामा छु, मलाई केही पनि बोल्नु छैन। हेर्नुहोस्, गाली गर्नुहोस्, मार्नुहोस्, म र नै हो। हजुरको थाहा छ मेरो 3-3वटा बुढा छ, हजुरहरूले देख्नु भएको छ। त्यो 3टा बुढा मध्ये एउटा बुढा भए पनि मलाई मिलाइदिए सरकार भनेर गएको म न्यायालयमा, अरू केही पनि गर्न गएको छैन म न्यायालयमा, अरू केही पनि गर्न गएको छैन। त्यो सबै उ गर ल। यदि म 3टा बुढा भएको मान्छेले एउटाले त मलाई स्वीकार्नु पर्यो नि त, सरकारले स्वीकार्नु पराउनु पर्छ। सरकारलाई यहीँदेखि रिक्वेस्ट गर्छु म, अब नआउनु केस हालेको भनेर आइसक्यो। मैले त्यही भएर मात्रै यसको विषयमा बोलेको, अलि इमोसनल भएँ, किनभने मलाई चरित्र हत्या कुरा एकदमै डर लागेको हो। म मर्न सकिनँ, म आफ्नो जिन्दगीलाई यस्तो फुलाइसकेपछि मर्नै सक्दिनँ कि म। मेरो जिन्दगी मैले फुलाएको नि, कोही आओस् न यसको जिन्दगीमा मैले यस्तो लगानी गरेको छ, यो जिन्दगीलाई बनाउन मेरो मेहनत छ भन्ने व्यक्ति आओस् न अगाडि, चाहे मेरो दाजुभाइ, चाहे मेरो आमा, चाहे मेरो जोसुकै होस्, कोही आओस् न, तँलाई यहाँसम्म पुऱ्याएँ ल, तैँले किन बोलिस् यस्तो भनेर आओस् न। न्यायालयको कुरामा चाहिँ म बोलेको थिइनँ। जब 2 तारिकमा मेरो चरित्र हत्या भयो, 3 तारिक 4 तारिकमा चुप्प लाएर केस गरिसकेको थिएँ। म टिकटकमा आउनै चाहेको थिइनँ, त्यतिखेर पनि मैले हजुरहरूलाई एकदमै गाली गरेँ, प्लिज केही नभनिदिनु होला भन्न बाध्य बनायो। बिचमा छ त मसँग रेकर्ड हाल्छु नि, न्यायालयमा दिएको छु त मैले मिलापत्रको रेकर्ड। अनि त्यसपछि मिलापत्र भएपछि सधैँभरि र नै हुने म, यसो भनेर फोन गर्यो र नै सुन्ने मैले।
के चाहिँ गरेँ? 4 तारिकमा मिल्नु मेरो गल्ती भयो, हजुरहरूलाई प्लिज भनेर गाली गर्नु मेरो गल्ती भएको हो, म स्वीकार्छु, मैले भनिसकेँ त। अहिले पनि घरभित्र पनि चार चारचोटि मेरो दाजुभाइले मेरो आमाहरूले मिलापत्र गराएको गल्ती भयो, उहाँहरूलाई पनि म यहीँबाट भन्छु, बनावटी गएर रमाइलो गर्न पठाओ चढी चढी बनावटी गएर रमाइलो गर्न नजानु आमा, हजुर पनि मेरो विरुद्धमा गएको जस्तो हुन्छ, हजुरलाई पनि गाली आउँछ, मेरो आमालाई पनि। जानु केही फरक पर्दैन, किनभने आफूलाई बनावटी गरेर मेरो समाजको अगाडि बेइज्जत भयो छोरी म त जानै पर्छ भनेर आमा पनि नजानु होला आमा, किनभने समाजले बुझेको छैन हजुर चाहिँ मेरो विरुद्धमा हुनुहुन्छ जस्तो लाग्छ आमा। किन जानुभयो आमा? हजुर त हिजोसम्म यस्तो गरे मलाई फलानुले भन्नुहुन्थ्यो, हजुर किन होइन मलाई अछाममा चाहिँ मान्छेले बेइज्जत गरे, म यो इज्जत जोगाउन पनि जानुपर्छ भनेर मसँग भन्नुभएको छ मेरो आमाले। यदि झुट बोल्यो भने केही फरक पर्दैन, भोलि बिहान उहाँहरू त हामीले झुट बोलेको भन्न पनि सक्नुहुन्छ मेरो आमाहरूले। मलाई अछाममा एकदम बेइज्जत भयो, हेर न यस्तो यस्तो भयो, म जानुपर्छ, देखिन भयो नि जानुपर्छ भनेर जानुभएको मेरो आमा चाहिँ। हजुरहरूले मलाई तर्साउने काम उ गर्ने काम नगर्नु होला, म चाहिँ न्यायालयमा छु। एड किन गर्ने, किन गर्ने एड भन्नु न, के छ र एड गर्नुपर्ने? हामी म अदालती प्रक्रियामा छु, म को हो र एड गर्नलाई? म आमा होइन, केही पनि होइन, मैले भनिसकेँ त। जे गर्छस् मेरो जनताले तेरो पत्याउने होइन, तँलाई नङ्ग्याउनु थियो नङ्ग्याइसक्यो भन्ने जिपलाई मैले पाएपछि म बाध्य भएको हो। नले म केही पनि गर्दिनँ, केही पनि गर्छु भन्ने मैले न केही बोलेको छु, न केही गरेको छु, न केही पनि गरेको छैन। घरभित्रको सामान्य कुरालाई कहिलेकाहीँ उथलपुथल हुने कुरालाई चाहिँ कहिलेकाहीँ गाह्रो भएको कुरालाई छोरो यस्तो भयो, फ्यामिली यस्तो भयो, उस्तो भयो भन्दाखेरि सधैँ मिटिङ हुने, मिटिङमा जहिले पनि म र शब्द पाउने, म मर्दिनँ। तर मेरो आमालाई पनि यहीँबाट रिक्वेस्ट गर्छु, यदि म गलत छु भने पनि, मैले केही पनि गल्ती गरेको छु भने पनि भनिदिनुहोस्, किनभने झुट बोलेर यत्रो सामाजिक सञ्जालमा आइसकेपछि आमा हजुर पनि गलत, मैले गलत भन्न मिल्दैन, मेरो संस्कारले दिएको छैन। हेर्नु आमा, अछामीको अगाडि मैले नातिले मलाई हेरेन, नातिले मलाई हेपेको छ भन्ने कुरा देखाउन चाहन्न, म बनावटी भए पनि जान्छु भनेर कुरा बनावटी नजानु आमा, किनभने म गिरिरहेको छु यहाँनिर। होइन, मैले गल्ती गरेको भए पो म चुप लाग्ने त, कति दिन म सहने। मैले भने आमा हजुरलाई त मैले यसरी जानुभन्दा पनि यस्तो भएको थियो, हजुरले मसँग गुनासो पोख्नुको के विकल्प थियो? मैले इन्टरभ्यूमा यस्तो भनिसकेँ, त्यो विकल्प थिएन भने म नङ्गिएको छु आमा, किन जानुभयो भन्दाखेरि होइन म अछामीहरूको अगाडि चाहिँ मलाई चाहिँ मेरो अछामको मान्छेले हेपेर यस्तो गरेपछि म जानै पर्छ बनावटी भए पनि। मेरो आमा 2 दिन जानुभएको छ कार्यक्रममा। ठिक छ, समय आउँछ, म कानुनी दायरामा छु, त्यही भएर मलाई केही पनि बोल्नु छैन। हेर्नु, किनभने मलाई रहनलाई नभनिदिनु होला, म रन्डी होइन, पहिलो कुरा म यो शब्द बोल्न पनि चाहन्न होइन। मेरो आमा पठाओ चढेर पछि गाडी चढ्नु भएको मेरो आमा, घरमा कोही पनि लिन आएको छैन मेरो आमालाई। किन नबुझ्ने, सधैँभरि मलाई मात्र नबोल्नुहोस् कहिले पनि, किनभने मैले धेरै कुरा देखिसकेको छु। त्यतिखेर पनि मैले बारम्बार हजुरहरूसँग कति गाली गरेको छु मैले हजुरहरूलाई, त्यतिखेर पनि थाहा छ। मेरो विकल्प नै थिएन कि म मर्नु पर्थ्यो कि मैले मेरो मानहानिको लागि अदालतमा धाउनु पर्थ्यो। मैले चाहिँ अरू केही पनि छैन मेरो विकल्प। सबैजना बनावटी गरेर रङ्गमञ्चमा जान्छन्, म त एक्लो हो नि त। सबैजना आज झगडा गर्छन्, भोलि रङ्गमञ्च गर्न जान्छन्, म त एक्लो हो। यत्रो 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 होला भनेर गएको होइन भनेर मेरो आमाले मलाई स्वीकार्नु भएको छ। ठिक छ, भोलि बिहान मेरो आमाले कसैको काठ थाप्नलाई बोल्नुहुन्छ भने पनि म गलत नै ठहर्युला, भोलि बिहान बोल्न सक्छन्, किनभने मैले बुझेको छु नि त मेरो परिवार त केही हुनेवाला छैन। मरे मरे भने पनि केही हुनेवाला छैन, तर म मर्दिनँ। म न्यायालयको ढोकामा ढकढकेर आएको छु। यति हो मेरो रिक्वेस्ट। मात्र समाजको अगाडि राम्रो देखिनलाई मलाई नखसालिदिनु होला। यदि मेरो माइती हुनुहुन्छ भने मेरो दाजुभाइ मेरो आमालाई चाहिँ यति रिक्वेस्ट गर्छु म चाहिँ, अरू कुरा मलाई केही पनि थाहा छैन। मलाई चाहिँ समाजको अगाडि नङ्ग्याउने काम नगर्नु होला। जुन दिन हजुरले मलाई छोरा सोच्नु भएको थियो, मेरो आमाले चाहिँ साँपे बगरमा मेरो बाबा खस्दाखेरि त्यही छोरी हो अहिले पनि। म केही पनि होइन, मैले छोरी छोरालाई पाल्दाखेरि मैले केही गल्ती कसैलाई मागेर यता टारे होला उता टारे होला, अरू मैले केही पनि गल्ती गरेको छैन जिन्दगीमा। म नेपाल आएको 1 वर्ष भयो बल्ल मेरो पासपोर्ट हेर्नुहोस् तपाईँहरू, केही गल्ती गरेको छैन। बिना काम तपाईँहरूबाट सधैँभरि म त्यही दर्जामा बस्छौँ तपाईँहरूसँग। मेरो गल्ती थियो र मेरो मोबाइल बनाए, मेरै मोबाइल लिएर क्याप्सन लेख्नेहरू अहिले चुप बसिदिँदाखेरि मेरो हालत यो भएको, तपाईँहरूले नङ्ग्याउनु भएको मलाई, म तपाईँहरूलाई पनि दोष दिन्न। मेरो मोबाइल लिएर जिन्दगीभरि फ्रेन्ड नहुने मान्छेले नि कमेन्ट गरेका छन्, हजुरहरूलाई थाहा छ, एउटा कमेन्ट छ जिन्दगीमा होइन, त्यो कुरा थाहा छ होला हजुरहरूलाई। जो व्यक्ति मसँग फ्रेन्ड थिएन घरभित्रको, त्यो व्यक्तिले पनि कमेन्ट गरेको छ कुनै फोटोमा, त्यो हजुरहरूलाई थाहा होला, छ कि छैन? तर म त्यस्तो होइन, कहिले पनि म मिडियामा चाहिँ आउनै नचाहने महिला हेर्नु, मेरो साथीभाइलाई पनि सोद्धा हुन्छ। आज चाहिँ म किन आएको भने अहिले चाहिँ मलाई भाग्यो भन्नुहुन्छ भनेर म रियल कुरा गर्नुपर्छ, सधैँभरि म नाङ्गिनुपर्छ भन्ने छैन भनेर जे होला होला, अब चाहिँ म एक्लै हो हेर्नु, मेरो कोही पनि छैन। जति हो न्यायालयले गर्नुहुन्छ त्यति हो, मेरो कोही पनि छैन। मरे मर भनेर छोडेको मान्छे हो, तँलाई कसले पत्याउने? मेरो यत्रो जनता छ, मेरो उत्रो जनता छ भनेर मलाई धम्की आएपछि बारम्बार र भन्ने शब्दहरू म सबै सहन्छु। मैले केही पनि गरेको छैन, मेरो बाध्य थियो होला, विगत मेरो जे थियो होला, मैले कसैलाई परिपूर्ति गर्नलाई कसैको जिन्दगी चलाउन कोहीसँग चुकियो होला, कोहीसँग झुकियो होला, अरू मेरो गल्ती केही पनि छैन यसमा चाहिँ। आज हजुरहरूले मलाई गलत देखाउँदै हुनुहुन्छ नि, 4 तारिकमा डिसेम्बर 4 मा हजुरहरूले भन्नुभयो दुई जिब्रे भन्नुभएको थियो, तर म त्यो आमा होइन हेर्नु, मेरो कोही पनि सहारा थिएन, त्यही आमा हो हिजोको दिनमा। आज म यसरी नङ्गिन्छु सायद, म यति अस्तिको पोडकास्टमा यस्तो भनिस् तेरो आमा यसरी गयो भन्नुभएको छ, त्यसमा कोही पनि रहरले गएको छैन, कोही चाहिँ समाजलाई देखाउनलाई म ठिक छु भन्नलाई गएका छन्। त्यसमा चाहिँ होला भोलि बिहान म चाहिँ हाम्रो त राम्रो छ भनेर पनि आउला नि, या त जे पनि हुन्छ। हेर्नुहोस्, मलाई केही पनि छैन, मलाई कसैसँग कसैलाई गिराउनु पनि छैन, कसैलाई केही पनि छैन। हेर्नुहोस्, म न्यायालय गएकै हो सरकार, मेरो यदि कुनै हस्बेन्ड छ भने मलाई दिएर पठाओ सरकार, को हुनुहुन्छ उहाँहरू, मसँग नाम जोडिनु भएको व्यक्तिलाई बोलाएर एकचोटि सोधपुछ गरिपा मलाई मानहानि भयो, मलाई चरित्र हत्या बनायो समाजमा भनेर भन्न पाउने मेरो अधिकार, नत्र तपाईँहरू जहिले पनि मलाई ट्याग लगाइराख्ने हो नि त। मलाई किनभने यसमा मलाई रुनु थिएन। अहिले चाहिँ हजुरहरूले विभिन्न शब्द बोल्नुभयो नि, त्यो शब्द मेरो आफ्नै व्यक्तिबाट पाएको हुनाले हजुरहरूले बोल्नु भएको, हजुरहरूले बोल्नु भएको होइन, किनकि मलाई आफ्नै मान्छेले गरेको शब्द प्रयोग गर्नुभयो, मलाई त्यसमा पनि चित्त दुखाएको छैन मलाई चाहिँ। किनभने तपाईँहरूले त घरबाट सुनेको भएर पो तपाईँहरूले भन्नुभएको हो त मलाई, किनभने आफूलाई मलाई मेरो मान्छे कोही पनि छैन। पहिलो कुरा मैले भन्थेँ मेरो छ भनेर भन्थेँ हिजोका दिनमा, तर मैले यो 6 महिनाको एकदमै यो कुराबाट अरू जस्तो भएको भए के भइसक्थ्यो जिन्दगीमा, कोही मान्छे सुसाइड गरिसक्थ्यो, तर म चाहिँ लाज हुन्छ मर्नुहुन्न भनेर चाहिँ म न्यायालयको ढोका ढोक्डेकै हो मैले चाहिँ। किन नरुने तिमीहरूलाई चाहिँ त्यहाँ आएर अरू कुरा ड्रामा सही सही भन्नु हो नि, मेरो आँसु झर्दाखेरि म रोएको होइन, मेरो इमोसनल भएको म यहाँनिर, किन नरुने, के भएको छ र नरुनलाई? तिमीहरूले होइन तिन तिनवटा बुढो छ भनेर खोजौला नि त, भोलि न्यायालयले खोजिदिनु होला नि त। मैले त्यति मात्र मागेको छु, अरू केही पनि मागेको छैन। मेरो चरित्र हत्या भयो, तिनवटा बुढो मध्ये कुन चाहिँ बुढोले राख्नुहुन्छ, प्लिज सरकार मलाई मगाइदिए भनेर मात्रै मैले मागेको हो सरकारसँग। हो नाटक हो त, के गर्छौ त भाइ, नाटक हो नि त भने त। जुन दिन तिमीहरूलाई चाहिँ सम्पूर्ण परिवार आएर मोबाइल थुतेर क्याप्सन लेखेको, तिमीहरूलाई त्यो बन्द कोठामा लेखेका क्याप्सनहरू, लेखेका फोटाहरू, हालेका क्याप्सनहरू, नेपालीमा लेखेका क्याप्सनहरू तिमीहरूलाई ड्रामा लागेन। आज म आएर केही कुराहरू चित्त दुख्यो, किनभने म त आफ्नैबाट नाङ्गिएको मान्छे हो नि त। तपाईँहरूले त्यस्तो र भन्दा, तपाईँहरूले छी भन्दा, तपाईँहरूले अलक्षिणा भन्दा, तपाईँहरूले रानी भन्दा मलाई केही पनि फरक पर्दैन। म सम्झेँ कि मेरो मान्छेले नभने भए तपाईँहरूले भन्नुहुन्थेन भनेर यति मात्रै रोक्न मन लाग्यो, अरू केही पनि होइन। मैले तपाईँहरूलाई मलाई सहयोग गर्नुहोस् भनेर म रोएको छैन। सहयोग गर्नुहोस् भने त मैले जमानामा ओहो यस्तो भयो त्यस्तो भयो भनेर टिकटकमा हाल्थेँ होला, मैले केस गरेँ भनेर तपाईँहरूलाई एक दुई दिन भोइस पनि दिन्थेँ होला, विभिन्न कुराको भोइस दिन सक्ने मैले केसको विषयमा पनि त भोइस दिन्थेँ होला नि। लुकेर केस त लुकेर लुकिने केस होइन नि त, बहस हुन्छ सबै हुन्छ, लुकाएर लुकिने केस थिएन त्यो चाहिँ। तर तपाईँहरूले नै भन्नुभएको थियो आफ्नो जे छ सल्ट्याउने कुरा टिकटकमा आएर गर्ने होइन भनेपछि आज बाध्य भएर केही कुराहरू केही पेपरहरू देखेपछि त्यसको विषयमा नबोलेपछि हजुरहरूले पनि धर दिनुहुन्न, त्यही भएर म बोलेकै हो, म इमोसनल भएकै हो। अहिले चाहिँ हुँदैन रोएर सही हुन्न, किनकि रोएर सही हुनु पनि छैन तपाईँको अगाडि, बुझ्नुभयो? मात्र इमोसनल भएको भन्दै जाने क्रममा इमोसनल भएको सही हुनु पनि छैन। नरुने जति गलत, रुने जति सही भन्ने पनि छैन, मलाई पनि थाहा छ यो कुरा। तर मैले चाहिँ मात्र यी र रा री शब्द छन् नि, यी शब्दहरूले मात्र रोको, म चाहिँ त्यसरी रोको होइन। ए तपाईँहरूले मलाई सिम्प्याथी दिनुहुन्छ त्यो गर्नुहुन्छ भनेर चाहिँ रोको होइन। कति कुराहरू छन् रोको होइन, कति कुराहरू छन् रोको होइन, कति कुराहरू छन् रोको होइन, कति कुराहरू छन् नि त मेरो पनि। मलाई आर्यन तिमीले फोन गरिरहेछौ, आर्यन मलाई फोन नगर बाबु, तिमीहरूको जन्जालमा म पर्दिनँ। आर्यन हो यो मेरो दिदीको छोरा हो, उसले मलाई कल गरिरहेछस् बाबु, बाबु तिमी पनि जाऊ, किनकि मैले शत्रु त अछामदेखि बोकेरै ल्याएको छु छोरा, जाऊ। मेरा दिदीबहिनीका छोराहरू लाग्छौ कि मेरो अगेन्स्टमा, मेरा दाजुभाइ लाग्छौ कि मेरो आमा लाग्छौ कि, कल गरिरहेछ आर्यनले मलाई। तपाईँहरूलाई म जानकारी पनि दिलाउँछु, स्क्रिनसट पनि राख्छु। जब मलाई यिनीहरूले के भनेको छ भने मेन पावरको कुरा पनि गर्छु, म मेन पावरमा पास भइसकेको थियो आर्मीमा, म त्यो कुरा पनि निकाल्छु हजुरहरूलाई। मैले लगभग कति लाख स्यालेरीको उसमा चाहिँ आर्मीमा नाम पनि निस्केको, सुपरभाइजरमा नाम निस्किसकेको थियो। यहाँ के भयो भयो सबै कुराहरू आउँछ बिस्तारै भन्छु। आर्यन छोरो, तिमी मेरो दिदीको छोरो हो, तिमीलाई सबै कुरा थाहा हुँदा हुँदै तिमी पनि ड्रामा नाचिरहेछ, नाच छोरो, मलाई फरक पर्दैन, किनभने मलाई नङ्ग्याउन त नङ्ग्याइहाल्यो। मलाई अब त्यो घरमा आएर कुनै कुरामा कल आइरहेछ, विभिन्न कलहरू आइरहेछ, मैले कल काटेँ हजुरहरूको रिक्वेस्ट, हजुरहरूलाई मैले अब म कुनै पनिसँग कल गरेर मलाई केही पनि गर्नु छैन, नङ्ग्याउनु छोराहरू मिलेर के गर्छस् आर्यन गर, मलाई केही पनि मेरो माइलो दिदीको छोरा हो आर्यन खड्का भनेको, मेरै छोरा हो, मैले नै राखेको मेरै छोरा हो के, खुसी लाग्छ मेरो छोराहरू यति होइन। रोको भनेको यस्तो हो, म घरबाटै नङ्गिएको हो नि त भनेर हजुरहरूले भन्नुभयो भनेर चित्त दुखाएको होइन। 4 तारिकमा दुई जिब्रे भन्ने हजुरहरू हो, म यहाँ बोल्दिनँ, म न्यायालयमा जान्छु भनेर मैले एउटा क्याप्सन लेखेको छु, हेर्न सक्नुहुनेछ। प्लिज मलाई अबदेखि केही नभन्नु होला, म न्यायालयको ढोका ढकढकाउनु छु, म मेरो डिसिजन म आफै लिनेछु, यसमा बोलेर बदनामी हुनुभन्दा म न्यायालयतिर जाँदैछु भनेर मैले हजुरहरूलाई लेखेको पनि छु, क्याप्सन हेर्न सक्नुहुनेछ। यो नयाँ कुरै होइन, हजुरले मलाई गाली गर्नुपर्ने कामै छैन। मसँग क्याप्सन लेख्ने व्यक्तिको फोटो छ, क्याप्सन कसको म आइडीबाट लेखियो, फोटो कुनले राख्यो, गीत कसले राख्यो, अनि हाम्रो भित्र गोप्य रूपमा के के कुराकानी भयो। म मात्रै नङ्गिने त अब त सधैँभरि म चाहिँ त यस्तै त यस्तै भनाइ खाने म चाहिँ सधैँभरि। ल भन्नुहोस् न, म मर्नुभन्दा म त हेर्नुहोस् तपाईँहरू पहिलो कुलङ्गर आमा मै हो त, मैले भने त मेरो गल्ती भयो त भनिसकेँ त मैले, अब म गरौँ के? सधैँभरि फ्यामिलीबाट साटर हानेर खाइ खाइ बस्ने मान्छे मै हो त। मैले 2 वर्ष भयो दाजुभाइको हातको टिकाको भाइ टिका नलगाएको, रक्षाबन्धन नमानेको। म यस्तो महारानी थिएँ त दाजुभाइहरूको लागि पनि, सबैजनाको लागि के। ए आर्यन पनि छ, मेरो हातनिर खाना आउँथ्यो 2 वर्ष अगाडि, म त्यस्तो महारानी थिएँ कि, तर मैले एक्लै जिउन सकिसक्यो अहिले चाहिँ। यिनीहरूलाई थाहा छ त, मैले मेरो जिउको लुगा पनि धुनु पर्दैन थियो, म त्यति माया पाएको फ्यामिलीको मान्छे हो। हेर्नु यसो अहिले तपाईँहरूले जतिसुकै मेरो बदमासी बदनामी गरे पनि मेरा दिदीबहिनीका छोराछोरीहरूले समेत आफ्ना त आफ्ना अरू दिदीबहिनीका छोराछोरीलाई समेत घर परिवार मिलाएर यहाँसम्म कसै दिदीबहिनीहरूको घर सपारे, दिदी भिनाजुहरू त्यस्तो हुन्छन् भनेर सबैका बच्चाहरू सरेन्डर गर्दै तिमीहरू गरी खाऊ है बच्चाहरू, म काठमाडौँ लिएर जान्छु भनेर यहाँसम्म पुऱ्याएको मान्छे हो। म झुट बोल्दिनँ, हेर्नु मेरो समाजलाई सोच्नु सापे बगरमा मैले कुनै पनि पाप गरेँ, पाप के गरेँ भने सबैका फ्यामिली मिलाउँदै आउने क्रममा आफू ब्याक भयो कि त्यस्तो भइदियो कि अहिले म चाहिँ यस्तो दिन कसैलाई पनि नआओस् क्या। दिदीबहिनीहरूलाई दुःख छ भनेर तिमीहरू गरी खाऊ बच्चा हामी गर्छौँ नि त भनेर आफ्नै रिक्समा ल्याएको दिदीबहिनी हो म। मेरो दिदीबहिनी पनि सुनेको छ भने ठिक छ, उहाँहरू पनि अहिले त हुँदैन होला मेरो पक्षमा, होइन मलाई पक्षमा हुनु पनि छैन। गल्ती के गरेँ त मैले? गल्तीको एउटा कुराको रिजन चाहिँ थाहा पाएँ। मैले युट्युबमा स्टोरी हालेँ, स्टोरी मैले हाल्न पाउँछु, मान्छेले सदुपयोग गर्छ, मेरा स्टोरी चोरेर अरूले हाल्नुभन्दा मैले स्टोरी हालेकै हो। मैले चाहिँ त्यो गल्ती हो भने चाहिँ मैले के भन्ने त? मेरो गल्ती त्यो छ अरे कि मलाई अरू गल्ती केही पनि देखिनँ। मैले फ्यामिलीसँग कुरा गर्दाखेरि चाहिँ मेरो गल्ती के छ त भन्दाखेरि आजसम्मको आन्सर त्यही हो मेरो चाहिँ। मेरो फ्यामिलीबाट आफ्नो विगतहरू देखिनु हुँदैन भन्ने उहाँहरूको कारण मलाई चाहिँ के लाग्छ भने यति गऱ्यो भने केही इन्सपिरेसन हुन्छ महिलाहरूमा पनि भनेर मैले मेरो स्टोरी चाहिँ हालेकै हो मैले युट्युबमा। अनि म अमेरिका नगएको कुरा गएको छैन भन्नु मेरो गल्ती भयो। म अमेरिका कहिले मेरो हैसियतले पुगेन, म नर्स पनि होइन, अमेरिका पनि गइनँ। म दुबईमा भाँडा माझिरहेको मान्छे, म अमेरिका कहिले पनि गइनँ। हेर्नु मेरो के हो, मेरो त्यो देश मेरो औकातभन्दा बाहिरको देश हो, ती कुरा पनि मैले झुट बोलिनँ रे, मेरा गल्ती यी हुन्। दर्शन दिन्छु
दर्शन यता आऊ त तिमी, यता वाट्सएपमा लाइभ बन्द गर प्लिज। म को किन रोइरह? यता आऊ, बन्द गर प्लिज।
होइन दिजु, मैले मेरो कुराहरू के किनकि म कुलङ्गर पहिलो आमा हुँदैछु, मलाई फरक पर्दैन।
ए त्यस्तो कुराहरू चाहिँ यो के यो न्याय आफ्नो आफ्नो कुरा आफ्नो ठाउँमा छ नि, सबै हामीले चिने हामी त। यता आऊ त, मैले भने बन्द गर त, मान त तिमी खास बन्द गर प्लिज।
म कसैलाई एड गर हजुर काटिदिएको न, एकछिन काटिदिएको, ठिक छ म काट्छु।
ल है प्लिज आऊ न यता आऊ, आऊ भने मान। बोल एकछिन बोल।
मैले टिकटकमा कहिले पनि गुहारिनँ, ए कोही पनि होइन नि, त्यही भएर मैले कोही पनि नभएको हुनाले मैले कसैलाई नटेकेर न्यायालयको ढोका ढोका आज म कति गाली खाएको छु मलाई फरक पर्दैन। जुन दिन 4 तारिकमा मेरो मोबाइल खोसिएर क्याप्सन लेख्नेहरू राम्रा भए, जो व्यक्तिले क्याप्सन लेख्नुभयो, जो व्यक्तिले फोटो हाल्नुपर्छ, यो गीत हाल्नुपर्छ भनेर मिटिङ बन्द कोठामा मिटिङ राखेर मलाई तानातान गरेर कोठा चुक्कुलाई मिटिङ गर्नेहरू राम्रा भए, म चाहिँ राम्रो भइनँ। त्यही हो मेरो जिन्दगी। किन गर्ने एड? को हो र मेरो लागि? कोसँग एड गर्ने? आजसम्म मैले एड गरेर नबाचेको, अब एड गरेर मलाई क्याप्सन लेखाएको भोलिपल्ट ब्लक लिस्टमा पर्ने पहिलो महिला, जो व्यक्तिले मलाई क्याप्सन लेखाए, जो व्यक्तिले मलाई फलानु लेख भनेर भने।